अध्यादेशको चक्रव्यूह, लोकतन्त्रको खम्बा कि सत्ताको खेल? नमस्कार, के तपाईलाई थाहा छ, तपाई हामी सुतिरहेको बेलामा वा संसदको ढोका बन्द भएको बेलामा पनि देशको कानुन रातारात बदलिएको हुन सक्छ? हो, ठिक सुन्दै हुनुहुन्छ। जनताका प्रतिनिधिहरू छलफलमा नबस्दै एउटा कागजको पानामा राष्ट्रपतिको छाप लाग्छ र त्यो देशको नयाँ नियम बन्छ। यसलाई भनिन्छ अध्यादेश। पछिल्लो समय नेपालको राजनीतिमा यो शब्द यति धेरै सुनिन्छ कि लाग्छ देश संसदले होइन, अध्यादेशले चलिरहेको छ। तर अब प्रश्न उठ्छ, के यो अध्यादेश साँच्चै देशको आवश्यकता हो कि यो केवल कुर्सी जोगाउने र विपक्षीलाई पछार्ने एउटा राजनीतिक अस्त्र मात्रै हो? आजको यस विशेष भिडियोमा हामी अध्यादेशको भित्री रहस्य, यसको शक्ति र यसले हाम्रो लोकतन्त्रमा पारिरहेको गहिरो प्रभावबारे चिरफार गर्नेछौँ। यस भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला, किनकि यो जानकारी तपाईँको नागरिक अधिकारसँग जोडिएको छ। सबैभन्दा पहिले बुझौँ, यो अध्यादेश आखिर जन्मिन्छ चाहिँ कसरी? हाम्रो संविधानले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका यी तीन पालिकाहरूको सीमा कोरिदिएको छ। कानुन बनाउने अधिकार संसदको हो, तर कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ जहाँ संसदको अधिवेशन चलिरहेको हुँदैन र देशमा कुनै आकस्मिक निर्णय लिनुपर्ने हुन्छ। यस्तो इमर्जेन्सी अवस्थाका लागि संविधानको धारा 114ले सरकारलाई एउटा विशेष अधिकार दिएको छ। मन्त्री परिषदले एउटा मस्यौदा तयार गर्छ, त्यसलाई शीतल निवासमा पठाइन्छ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि त्यो तुरुन्तै लागू हुन्छ। यसको लागत कति हुन्छ? यो ठ्याक्कै संसदले पारित गरेको ऐन सरह नै शक्तिशाली हुन्छ, तर यो स्थायी भने हुँदैन। संसद सुरु भएको 60 दिनभित्र यदि यसलाई सांसदहरूले अनुमोदन गरेनन् भने यो कागजको टुक्रामा मात्र सीमित हुन्छ। अब सोच्नुहोस् त, यदि सरकारले संसदलाई नै छलेर पटक पटक यस्ता कानुन ल्याउन थाल्यो भने के होला? अहिले बजारमा ठुलो हल्ला चलिरहेको छ, नेपाल सरकारले फेरि नयाँ अध्यादेश ल्याउँदैछ। आखिर किन त? के देशमा कुनै ठुलो प्राकृतिक विपत्ति आएको छ वा कुनै गम्भीर सङ्कट? धेरैजसो अवस्थामा जवाब हुन्छ छैन। नेपालको इतिहास हेर्ने हो भने अध्यादेश अक्सर राजनीतिक पार्टी फुटाइदिन, संवैधानिक निकायमा आफ्ना मान्छे भर्ती गर्न वा सत्ताको समीकरण मिलाउन ल्याइएका उदाहरणहरू प्रशस्त छन्। जब सरकारलाई लाग्छ कि म संसदमा उसको बहुमत पुग्दैन वा संसदमा लामो बहस गर्दा आफ्नो योजना सफल हुँदैन, तब अध्यादेशको सर्टकट बाटो रोजिन्छ। कहिले दल सम्बन्धी ऐन बदलिन्छ त कहिले संवैधानिक परिषदको गणपूरक सङ्ख्या घटाइन्छ। यो खेलमा सत्ता पक्ष रमाउँछ, प्रतिपक्ष सडकमा उत्रिन्छ र मारमा पर्छन् त केवल नियम र कानुन। के तपाईँलाई लाग्दैन कि यसरी रातारात कानुन बदल्नु भनेको जनताको मानको अपमान हो? आफ्नो विचार तल कमेन्टमा लेख्दै गर्नुहोला, तर भिडियोको निष्कर्ष भने अवश्य बुझ्नुहोला। हुन त अध्यादेश आफैमा नराम्रो चिज होइन। संसारका धेरै देशमा यस्तो व्यवस्था हुन्छ। मानौ देशमा अचानक कुनै महामारी फैलियो र त्यसलाई नियन्त्रण गर्न तत्काल नयाँ स्वास्थ्य नियम चाहियो भने संसद बैठक कुरेर बस्न सकिँदैन। यस्तो बेला अध्यादेश जीवन रक्षक बन्छ। तर नेपालमा भने यसको लक्ष्मण रेखा धमिलो हुँदै गएको छ। कानुनविदहरू भन्छन् अध्यादेश असाधारण अवस्थाको साधारण ओखती हुनुपर्थ्यो, तर यहाँ त यो साधारण अवस्थाको राजनीतिक खेती बनेको छ। सर्वोच्च अदालतले पनि पटक पटक आदेश दिएको छ कि सांसदलाई छल्ने नियतले अध्यादेश ल्याउनु असंवैधानिक हो। तैपनि सरकारहरू बदलिन्छन्, तर अध्यादेश मोह कहिल्यै बदलिँदैन। किन होला त? शासकहरू सांसदको फेस गर्नुभन्दा अध्यादेशको सहारा लिन रुचाउँछन्। यसको सिधा उत्तर हो जवाबदेहिताबाट उम्किनु। हामीले बुझ्यौँ, अध्यादेश एउटा दुईधारे तरबार हो। सही प्रयोग भए देशलाई सङ्कटबाट जोगाउँछ, गलत प्रयोग भए लोकतन्त्रको जरा नै काटिदिन सक्छ। अब एउटा सचेत नागरिकको हैसियतले हामीले बुझ्न जरुरी छ कि सरकारले कुन नियतले नयाँ नियम ल्याउँदैछ। के त्यो देशको हितमा छ कि कसैको कुर्सी बचाउन? हल्लाको पछाडि लाग्नु भएन, तर सत्य बुझ्न कहिल्यै छाड्नु पनि हुँदैन।
वर्तमान बालेन शाह सरकारले अध्यादेश लागू गर्नुका कारणहरूमा भने नेपालका वर्तमान जटिल समस्याहरू विद्यमान छन्। नियम कानुन गरिब र धनीलाई एक समान छैन। कानुनी निकायहरूमा पुराना शक्तिशाली दलहरूका पार्टीगत सम्बन्ध राख्ने एक पक्ष न्यायाधीश र कर्मचारीहरूले नेपालको न्याय प्रणालीलाई नै ध्वस्त पारिदिएका छन्। पार्टी वा कुनै एक दलसँग साँठगाँठ रहेको मिडिया तथा पत्रिकाका सञ्चार स्रोतहरूले पनि नेपाली जनताहरूमा अन्यलता र भ्रम छर्ने काम गर्दै आएका छन्। विभिन्न समूहहरूले आफ्ना स्वार्थ पुरा गर्नका लागि सडकमा दिनौँ आन्दोलन गरेर सरकारलाई काम गर्न अवरोध गरिरहेका छन्। राजनीति र सरकारको सत्ता अस्थिरताका कारणले नेपालको अर्थतन्त्रमा भारी उथलपुथल ल्याएर मुलुकले ठुलो दुर्घटना बेहोर्नु पर्नेको अवस्था छ। हो, यस्तै कारणले गर्दा बालेन शाह सरकारले छिटोभन्दा छिटो देशलाई विकासको बाटोतर्फ लैजान र देशलाई निकास दिन ढिलाइ नहोस् भन्ने आशयले तत्काल अध्यादेश लागू गर्न गइरहेको सरकारको भनाइ छ। मित्रहरू, तपाईँलाई यो विश्लेषण कस्तो लाग्यो? के नेपालमा अध्यादेश ल्याउने शक्तिलाई अझ कडाइ पारिनुपर्छ? आफ्नो अमूल्य राय दिन नबिर्सिनुहोला। यदि तपाईँलाई यस्तै किसिमका जानकारीमूलक भिडियोहरू मनपर्छन् भने रियल राजलाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो साथीहरूमा सेयर गर्नुहोस्। अर्को खोजमूलक भिडियोमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।